हामीले आफ्नो सक्दो सब प्रयास गरेको हो है। अनफर्चुनेटली जुन उहाँ अवस्थामा आउनु भएको थियो, unfortunately most of the time यस्तोमा चाहिँ राम्रो आउटकम चाहिँ हुँदैन है। तर डे वानमै चाहिँ यो सब कुराहरू फेरि उहाँको सिपिआर पनि भएको कारणले गर्दा डे वानमै चाहिँ यस र नो एन्सर दिन एकदम गाह्रो हुन्छ। 48देखि 72 घन्टा वेट गर्नुपर्छ। कतै केही राम्रो केही अलिकति पनि पोजिटिभ साइन आउँछ भने चाहिँ हामी अगाडि बढ्ने एउटा आधार हुन्छ। त्यही भएर हामीले 48 to 70 hours कुरेको हो, जुन आज 48 आवर्स भयो। र आजकोमा हामीलाई के लाग्यो भने उहाँको अघि डाक्टर साहबले एक्सप्लेन गरे जस्तै आफ्नो ब्रिदिङै छैन जस्तो लाग्यो हामीलाई। सो फ्यामिलीसँग कन्सेन्ट लिएर एप्निया टेस्ट गर्नलाई पहिले फ्यामिलीलाई इन्फर्म गर्नुपर्छ, उहाँसँग कन्सेन्ट लिएर अनि त्यसपछि एप्निया टेस्ट गर्दा चाहिँ उहाँको आफ्नो श्वासै नभएको कारणले गर्दा चाहिँ जुन हामी अघि मैले भने जस्तो 48देखि 72 घन्टाको कुरा गरेको थिएँ, 72 घन्टा पनि कुरेर खासै काम थिएन। आफ्नो ब्रिदिङ छैन भने चाहिँ इनफ्याक्ट यसलाई बुझ्नलाई यसरी बुझ्नुहोस् कि हाम्रो देशमा चाहिँ जिउँदो मान्छेको अङ्गहरू निकालिन्छ होइन, बाहिरतिर कहिले पनि जिउँदो मान्छेको हतपतै अङ्ग निकालिँदैन होइन। ब्रेन स्टेम डेथ भइसकेको मान्छे जहाँ कि टोटली अब चान्सै छैन सर्भाइभलको, त्यो अवस्थामा पुगेपछि बल्ल हो अङ्गहरू दान गर्ने। सो हाम्रो केसमा चाहिँ ब्रेन स्टेम डेथ भइसकेको थियो। सो यहाँबाट कुनै पनि अवस्था नभएको कारणले गर्दा फ्यामिलीसँग कोअर्डिनेट गरेर अनि त्यसपछि हामीले चाहिँ उपचार बन्द गरेको हो।
अहिले सोध्नुभयो चोटपटक चाहिँ।
हजुर, अनि उहाँको जुन क्वेसन आउँछ त्यसमा चोटपटकमा कुनै पनि चोटपटक छैन उहाँको है। टाउकोदेखि लिएर मैले पनि सुन्दा चाहिँ कता अरू अङ्गहरूमा चोट लागेको केही पनि छैन है, कतै केही चोट लागेको छैन। यो अनफर्चुनेट कुरा हो, एन्युरिजम हुनसक्छ। 100मा 1देखि 6% मान्छे नर्मल हिँडेर मान्छेको पनि सिटी स्क्यान गर्नुहुन्छ भने एन्युरिजम देख्न सक्छ। यहाँ हामी मध्येमा अलिक नर्मल सिटी गरे पनि हुँदैन। सो यो एन्युरिजम जुन थियो उहाँको पहिलेदेखि हुनुपर्छ। अहिले टाउको दुख्ने चाहिँ उहाँको समस्या रहेछ है। अब यो फुट्न चाहिँ त्यो फुटेको अवस्थामा चाहिँ त्यसपछि बेहोस हुनुभएको हो, तर एन्युरिजम चाहिँ नयाँ रोग होइन, यो रातारात चाहिँ आउँदैन एन्युरिजम चाहिँ।